जाँड खाएको हो, अब एकछिन
हुन्छ।
घरमा त यहाँ नाति केटो र म चाहिँ मेला आएको छौँ। उता यहाँबाट निनीको छोरी दिदी र दिदीको छोरा।
ठिक छ, मर्ने बेला भइरहेछ झाँटेर यहाँ बिटा।
अनि नाति केटो र म चाहिँ मेलो हिँडाइमा छ। अनि राम्रो छ, सन्चै छ। ल ल ल, राम्रो गर ल। बुहारी र भतिज केटो।
त्यही भएर घरती खोला भनेको, घरती खोला घरती निक्ल्यो।
नभए त पुरै
अरे भन्थ्यो तर अब देखेको यो त वरपर पनि ल्याउँदो रहेछ नि त।
जाँड खाएको त नदेखाउनु है।
हजुर।
भयो, त्यस्तो पनि रहेछ। हाम्रो केटोले लगाएको छ अनि
चारजना होइन, पाँचजना जति होला।
अर्को त सबै ठिकै हो त्यो लाग्यो छोरी चेलीहरूले।
होइन, अनि उता पराल गरेर त कहाँ छजना भन्नु पऱ्यो नि।
यस्तो पनि सोचेर पनि गर्नुपर्ने चाहिँ गर्ने मान्छे
यहाँ त पैसा अनुसार
कुर्दै पनि दिन सक्नु होइन। म त अब एकछिन मात्रै हो, एकछिनमा म बोक्छु झारेर तल फेरि।
कताबाट झार्छ?
उताबाट बाटैबाट। भोलि मेलै मेरो को कसको
होइन, यो त पछिबाट पल्टेछ क्या हौ, खेत गोरु किन पछि त?
अस्तिको हावाले दाजु।
रेवा त टन्नै फल्छ रहेछ।
जौला छ दाजु अलिअलि।
माछाको ठुलो हो।
जौला कम्ती होला।
बच्चा। कम्ती छ त।
केही भन्दैन त्यो गोरुले बुहारी।
होइन, पुग्छ हौ, पातलो त्यहाँ जग्गा पनि खाली छैन।
गोरु त पुरा सिन्दुरै भएछ है। गोरु बेसी त साह्रो तिखो भयो।
यसो कट्टु सट्टु बिग्रेको छ भने बनाएर मात्रै फोटो खिच्नु।
बाउमै छ्याउँछ नि।
बस्नु न।
पायो भने होइन पाउँछ।
हुन्छ।
त्यो तिखो छ हेर्नु त हौ। यो जति छ नि त चिन्ता नि।
त हल्ला
खाजा खान लागेको बसेको।
खेद्दी खेद्दी चाहिँ हान्दैन है, त्यो जिस्किन्छ अनि जिस्किँदा झोलीबाट यसो क्वाँचा उठ्छ, कोरिहाल्छ। त्यतिकै तिखो छ नि त, फेरि सियो टुक्रो दिँदै गएर खानुपर्छ।
फेरि उता उमा परिहाल्यो है महिला त्यसमा।
हो त, अलिक बिस्तारै बिस्तारै बस्दैन त, उठ्यो भने फेरि उठ्यो भने उठिगयो क्या।
महिलाको त गाह्रो छ अहिले।
सानोमा मेलो लाग्यो भने सजिलो हुन्छ क्या, ठुलो भए चाहिँ बलले जितिहाल्छ।
साह्रो हानो
फेरि गोरुको अर्को
धेरै लागिरहेको थियो।
साट्नु पर्यो कसले साट्छ अनि
काटेर राख्नु।
त्यो टुप्पो टुप्पो काट्दिनु भइहाल्छ नि। तल काट्नु हुँदैन, टुप्पो टुप्पो तिखो भएको हुनु पर्ने नि। सानो तिखो रहेछ, त्यसले त भेट्न हाल्छ। मान्छेलाई चाहिँ अन्त चट्ट नै बनाउनु।
होइन, उतालाई गोरुलाई चाहिँ त्यो त जिस्किरहन्छ नि त उता सिन्दुरे हेर्दा अनि।
कुकुर चाहिँ नगर्नु हौ भिडियो बेकारमा।
अर्को थियो भिडियो गर्ने खालको।
गइगयो है।
कुकुर।
गाँड खाएको हो, अब एकछिन सकिन्छ बस्ती बोकाएर लानु पर्ने तल
कहाँ लडिरहेको छ नि हाम्रो पनि यता हुन्छ नि।
अब यता कट्टु पनि लगाइदिएको छैन।
बलियो बलियो गोरुको पनि
सिलाउनै भ्याएको छैन।
अब जरेले अल्मलीको तल।
अनि जरे जमाएको त अनि उसले वा भाइले जरे जमाएको त अनि ऊ
अघि बिहान एक ठाउँमा मैले सर्ट लगाइदिँदै गरेर देखेको थिएँ कि कुकुरलाई।
पुरै भनेको जाडोमा लुगा लगाइन्छ त कुकुर बच्चाहरूलाई।
त्यो रहेछ, मलाई त थाहा भएन कि वास्तवमा के गरेको भनेको है, जाडो भएर भन्थ्यो।
त्यो कुकुरको बच्चालाई साह्रै माया गर्नेले चाहिँ हो क्या त्यो, नत्र कहाँ लुगा लगाइन्छ त। तर सहर बजारमा लगाइन्छ, जाडोमा चाहिँ लाउँछ है, ठ्याक्कै किनेर लाउँदो।
सहर बजारमा।
कमजोर हो अलिक।
त्यो कता लाउने त?
कोही त्यो मसिनो भाइहरूले यता
यो बानाइ चाहिँ मेरो
कसिलो बाँध्दैछ त मेरै भन्नु। पहिला पहिला बिटा बाँध्दाखेरि
होइन, म यस्तो यो नबटारी बान्छु कि अरूले चाहिँ सबैले बटार्दो रहेछ।
म चाहिँ यस्तो दुई फल्को यसो गरिसकेको त सक्छ भाइ पनि त्यसै भयो। बटार्दा ढिलो पनि हुन्छ नि त।
कोहीले त यत्तिकै बटाएर उता लगाइदियो गर्नु रहेछ।
काँचो नलमा धरेर
यो धान जस्तो रहेछ, यो चाहिँ आज काट्यो भोलि फुटिहाल्छ।
त्यसो गर भने एउटा बिटा तान्ने लगाइहाल्छ नि। त्यसो गरेर
त्यसो गरेर धान धेरै भयो भने त
कहाँ बानिन्छ त्यसो गरेर।
धेरै जङ्गी रोप्नु पर्ने रहेछ होइन यो। काँचो काँचो काट्यो राख्यो अनि खाइहाल्यो।
भिडियो नगरौँ न हौ। मङ्सिरको हतार, मङ्सिरको धान सबैले यसै गर्छ, सबैले थाहै छ यो थाहा छ।
नदेखेको हो तपाईँ भिडियो गर्नु।
आमामा ए लु उठ्नुहोस् उठ्नुहोस्।
नगरौँ न,
पानी हुन्छ हौ अहिले,
मान्छेहरू भएको
पानी हुन्छ हौ।
अस्ति चरा जतिकै रहेछ र मात्रै नामा उहिले।
घरिघरि नाङ्गो त उँधो जान्छ त, पत्ताइन्छ तल उतिर।